सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न विधेयक ल्याएपछि अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आत्तिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो पुरानो गीत सामाजिक सञ्जालमा राखेपछि झनै यसको चर्चा चुलिएको हो। उनले आफ्नो पुरानो गीत
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार, को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा।
आफ्नो फेसबुक पेजमा राखेका थिए। यसको भ्युअरसिप अत्यन्तै आकर्षक छ, निकै राम्रो भ्युअरसिप पाइरहेको छ र यसमा धेरैजनाले समर्थन पनि जनाइरहेका छन्। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्नका लागि नयाँ विधेयक ल्याएपछि यसले राजनीतिक दलहरूमा पनि आफ्नो राजनीतिक धुलो सोझाउने मेलो भइरहेको छ। यस विषयमा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसदमा अभिव्यक्ति दिएका छन्। प्रचण्डले यस्तो अभिव्यक्ति दिए,
नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ।
यसअघि आफ्नो पालाको सरकारमा रहँदा सामाजिक सञ्जाल टिकटक बन्द गराएका थिए। उनले यसरी आफ्नो अभिव्यक्ति दिनु, सामाजिक सञ्जालप्रति उनको पुरानो दृष्टिकोण एकाएक फेरिनु र सामाजिक सञ्जालमा उनी सरकारमा रहँदा गरेको व्यवहारका कारण अन्य राजनीतिक दलहरू पनि अहिले आक्रोशित भएका छन्। उनले सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने अथवा यसलाई नियमन गर्ने जुन विधेयक ल्याउँदैछ यस विरुद्ध अभिव्यक्ति दिएका थिए। अहिलेका जनताले के बोल्न र बुझ्न खोजिरहेका छन् त्यसै अनुसारको भाषा मात्रै प्रयोग गरेका अन्य राजनीतिक दलहरूले आरोप लगाएका छन्। प्रचण्डले टिकटक प्रतिबन्ध लगाएपछि केपी शर्मा ओलीले टिकटकलाई पुनः खुल्ला गर्नका लागि आदेश दिएका थिए। त्यही अनुसार सूचना तथा प्रविधि मन्त्रालयले पनि काम अगाडि बढाएर टिकटकलाई पुनः खुल्ला गरेको थियो। यस विषयमा रासोपा सांसद सुमना श्रेष्ठले पनि ह्यासट्याग मलाई बोल्न दे सरकार भन्दै संसदमा आफ्नो आवाज उठाएकी छिन्।
बोल्न दे सरकार, #ReviseSocialMediaBill। र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयकप्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ?
पछिल्लो समय सामाजिक सञ्जाल विधेयकको बारेमा चर्को बहस र विश्लेषण भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, के सामाजिक सञ्जालको नाममा, अभिव्यक्ति स्वतन्त्रताको नाममा जथाभावी बोल्न र अभिव्यक्ति दिन सबैलाई छुट भएको हो अथवा के हो? तपाईँको आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।